एभरेस्ट ब्याङ्क लिमिटेडको वित्तीय क्षेत्रमा 3 दशकको अग्रणी यात्रा। नेपालको वित्तीय क्षेत्रमा 3 दशकभन्दा बढी समयदेखि ग्राहकहरूको विश्वास जित्दै अग्रणी संस्थाको रूपमा सेवा पुर्याउँदै आएको एभरेस्ट ब्याङ्क लिमिटेडले आफ्ना शेयरधनीलाई आर्थिक वर्ष 2081-82 को मुनाफाबाट कुल 20% लाभांश वितरण गर्ने भएको छ, जसमा बोनस सेयर 6% र नगद लाभांश 14% बोनस सेयरमा लाग्ने कर समेत रहेको छ। 12 कार्तिकमा सम्पन्न भएको ब्याङ्कको 31औं वार्षिक साधारण सभाले उक्त लाभांश प्रस्तावलाई सर्वसम्मतबाट पारित गरेको हो। उक्त साधारण सभामा आर्थिक वर्ष 81-82 को वार्षिक प्रतिवेदन र लेखा परीक्षकको प्रतिवेदन सहितको वित्तीय विवरणलाई अनुमोदन गरी आगामी आर्थिक वर्ष 82-83 का लागि जीपी राजवाहक एन्ड कम्पनीलाई लेखा परीक्षकमा नियुक्त गर्ने प्रस्ताव समेत सर्वसम्मतबाट पारित भएको छ। एभरेस्ट ब्याङ्क लिमिटेड नेपालको ब्याङ्किङ क्षेत्रमा स्थापित र भरपर्दो नाम हो। विगत 3 दशकदेखि ब्याङ्कले आधुनिक र विश्वसनीय ब्याङ्किङ सेवाहरू प्रदान गर्दै आइरहेको छ। ब्याङ्कले देशभरका शाखा सञ्जाल, एटिएम तथा परिष्कृत डिजिटल सेवाहरू मार्फत ग्राहकहरूको वित्तीय आवश्यकताहरू पूरा गर्दै आएको छ। ब्याङ्कले ग्राहक सेवा र नवीनतामा जोड दिँदै वित्तीय क्षेत्रमा निरन्तर अग्रणी स्थान कायम राख्न सफल भएको छ, जसको प्रमाण विगतका समयमा गरेका काम तथा प्रयासहरूले साथै यस वर्षको आकर्षक लाभांश वितरणबाट पनि पुष्टि हुन्छ। यो लाभांश घोषणाले एभरेस्ट ब्याङ्कको वित्तीय सुदृढता र शेयरधनीप्रति ब्याङ्कको प्रतिबद्धतालाई उजागर गरेको छ।
नीति 365, निरन्तर तपाईसँगै।